नमस्कार। राशिफलको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म विजेताको नमस्कार। यहाँहरू समक्ष आज फेरि कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएकी छु। 2081 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ त यो वर्ष, आउनुहोस् चर्चा गरौँ। र हजुरहरूलाई म यो वर्ष हजुरहरूको लागि शुभ अङ्क, शुभ महिना के कस्ता रहेका छन् भन्ने कुराको पनि जानकारी दिनेछु। साथसाथै केही उपायहरूको बारेमा पनि बताउनेछु। कर्कट राशि हुने व्यक्तिहरू बुद्धिमान हुनुहुन्छ, चतुर, उदार स्वभावको हुनुहुन्छ, यात्रा धेरै गर्न मन पराउने र धार्मिक विचार भएको हुनुहुन्छ र वृद्ध वृद्धाहरूको सेवा गर्न मन पराउने, लोकप्रिय पनि हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, अलि छिट्टै आवेशमा आइहाल्नुहुन्छ र मिष्टान्न भोजन गर्नमा रुचि राख्नुहुन्छ। अति उच्च कल्पना शक्ति भएको, धेरै कल्पना गर्ने र आफ्नो क्षमताबाट धन आर्जन गर्न सिपालु खालको हुनुहुन्छ। जीवनमा आइपरेका बाधा व्यवधान सजिलैसँग समाधान गर्न सक्ने क्षमता कर्कट राशि हुने व्यक्तिहरूमा हुन्छ र जीवनमा हरेक क्षणमा परिवर्तन गर्न चाहने खालको हुनुहुन्छ। अब कर्कट राशि हुने व्यक्तिहरूको कार्यक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्यका दृष्टिले यो वर्ष कस्तो रहनेछ त चर्चा गर्ने नै छु। कर्कट राशि हुने व्यक्तिहरूको नामाक्षर यदि हि, हु, हे, हो, डा, डी, do, day, dough यी नामाक्षर भएका व्यक्तिहरूको राशि कर्कट राशि हुन्छ। यो वर्ष हजुरहरूको लागि बृहस्पति र केतु शुभ रहनेछन् भने राहु र शनि केही अशुभ रहनेछन्। समग्रमा भन्नुपर्दा यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूको लागि समय शुभ नै रहने देखिन्छ। कार्यक्षेत्रमा लाभ मिल्न सक्ने, आरोग्यता साथै स्थान लाभ हुन सक्ने सम्भावना देखिन्छ भने माया मारेका, आश मारेका धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिलाई यो वर्ष शनिको भने अडैया दशाले गर्दा केही सामान्य फलदायी पनि बनाउन सक्छ। यदि हजुरको कुण्डलीमा शनि शुभ अवस्थामा छ भने यो वर्ष साढे सातीको प्रभावले गर्दा पनि अझै केही लाभ र शुभ प्राप्त गर्न सक्नुहुनेछ। शनि, राहु र केतुको प्रभावले गर्दा केही संयमित हुनुपर्नेछ। विशेष गरेर यात्राको क्षेत्रमा केही यात्रा गर्दा पनि अलि सजगता अपनाउनु पर्ने हुनसक्छ। सतर्क रहनुहोला। टाढाको यात्रा गर्दा विशेष सतर्कता अपनाउनुहोला। यी कुरालाई पनि ध्यानमा राख्नुहोस् र स्वास्थ्य स्थितिमा पनि केही समस्या आइपर्न सक्ने हुँदा यो वर्ष खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुनसक्छ। समग्रमा भन्नुपर्दा आर्थिकका दृष्टिले हेर्दा पनि केही समस्या आइपरे पनि राम्रै हुन सक्नेछ। र म फेरि पनि हजुरहरूलाई विस्तृत रूपमा कार्यक्षेत्र, व्यापार, आर्थिकका दृष्टिले, शिक्षा, स्वास्थ्यका दृष्टिले यो वर्ष कस्तो रहनेछ त फेरि बताउनेछु। अन्त्यसम्म हेर्दै गर्नुहोला। कार्यक्षेत्र र व्यापारका दृष्टिले हेर्दा यो वर्ष सामान्य रहने देखिन्छ। व्यापार व्यवसायबाट सामान्य लाभ प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा मान सम्मान बढ्न सक्ने सम्भावना पनि रहन्छ। कार्यक्षेत्रमा शत्रुका कारणले गर्दा केही सामान्य समस्याहरू आउन सक्छन्। शत्रु वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने मितव्ययिता अपनाउनु उपयुक्त हुन्छ र साथसाथै मिलनसार भएर एकअर्कालाई सहयोग गरेर आफूले फाइदा लिएर भए पनि शत्रुलाई पनि नजिक बनाएर आफ्नो बनाएर कार्य गर्न सक्नुहुनेछ। र यसो गर्दा हजुरको काम कारबाहीमा पनि केही असहजता भन्दा पनि सहज बन्दै जान सक्छन्। असहजताका साथसाथै पनि हजुरले कामलाई सहज बनाउन सक्नुहुन्छ। शत्रुको बाधा व्यवधानले काममा पनि विभिन्न बाधा व्यवधान आइपर्न सक्ने हुँदा पनि शत्रु सँगसँगै रहेर शत्रुलाई पनि मित्र बनाएर अघि बढ्न सके यो वर्ष अझै लाभदायक बनाउन सक्नुहुनेछ यो समयलाई। राजनीतिक गतिविधि र नोकरीबाट सम्मानित हुने अवसर पनि आउन सक्छ। व्यापार व्यवसायले आर्थिक पक्षमा वृद्धि गर्ला। वैदेशिक रोजगारी पनि यो वर्ष लाभदायक रहन सक्ने र जीवनस्तरमा सहज ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। कृषि सम्बन्धी कार्य र जग्गा जमिनका कार्यहरूबाट भने लाभ प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्षेत्रलाई अझ मजबुत बनाउन पनि सक्नुहुनेछ। यो वर्ष व्यापार व्यवसायबाट र साथसाथै अहिले हाल जुन पेसामा हुनुहुन्छ त्यो पेसाबाट अझ लाभ मिल्न सक्नेछ भने विशेष गरेर शैक्षिक क्षेत्रबाट पनि अझै लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै व्यापार व्यवसाय थाल्न खोज्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने शैक्षिक क्षेत्र र धार्मिक क्षेत्र तपाईँको लागि अझ लाभदायक बन्न सक्छ। यी क्षेत्रमा गरेका लगानीबाट राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रका दृष्टिले हेर्दा यो वर्ष तपाईँको लागि विशेष गरेर वैशाख महिना जेठ, असोज र पुस महिना शुभ रहनेछन् भने असार, भदौ, कार्तिक, मङ्सिर र चैत महिना अशुभ रहनेछन्। यी अशुभ महिनामा विशेष ध्यान दिनुहोला, सतर्कता अपनाउनुहोला। अब लागौँ आर्थिक अवस्था कस्तो रहनेछ त यो वर्ष। यो वर्ष आफ्नो पेसाबाट प्रशस्तै लाभ मिल्न सक्ने समय रहेको छ। अर्थात् हाल गर्दै गर्नुभएको काम, व्यापार व्यवसायबाट नै राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर यो वर्ष राहु र शनि अशुभ फलदायी रहनाले विशेष गरेर आर्थिकमा केही समस्याहरू आइपर्न सक्ने, डर त्रासको अवस्था पनि रहन सक्छ। शत्रुहरू बढ्न सक्छन्, अनावश्यक खर्च बढ्न सक्ने सम्भावना पनि देखिन्छ। यो वर्ष व्यापार व्यवसायले आर्थिक पक्षमा वृद्धि गर्न सक्छ र वैदेशिक क्षेत्र, कृषि क्षेत्र, जग्गा जमिन र शैक्षिक क्षेत्र साथसाथै धार्मिक क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षको जेठ महिनामा अप्रत्याशित धन लाभ हुन सक्ने सम्भावना देखिन्छ भने असार महिनामा भने केही समस्या आइपर्न सक्ने र खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। यो वर्षको मङ्सिर महिनामा भने तपाईले आर्थिक क्षेत्रमा केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। सोच विचार गरेर लगानी गर्नुहोला। कुनै क्षेत्रमा हात हाल्दा, नयाँ काम थाल्दा वा कुनै आफ्नै काममा पनि आर्थिक पक्षबाट मङ्सिर महिनामा विशेष सतर्कता अपनाउनुहोला। विभिन्न हानि नोक्सानी, धोका पनि हुन सक्छ र आर्थिक क्षेत्रमा केही समस्याहरू पनि बेहोर्नु पर्ने हुन सक्छ। यो समयमा नराम्रो समय छ भन्दैमा हजुरले डराउनु पर्ने पक्कै पनि हुँदैन, किनभने हामीसँग समाधान पनि छन्। के कस्ता उपायहरू गर्दा ठिक हुन्छ त्यो कुराहरू पनि म अन्त्यमा बताउनेछु। धैर्यता राख्नुहोस् र नआत्तिकन समयको सामना गर्ने कोसिस गर्नुभयो भने पक्कै पनि ठुलो समस्या नआउला। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूको लागि शैक्षिक क्षेत्र राम्रै रहनेछ। बृहस्पतिको साथले गर्दा बौद्धिक पक्ष वृद्धि हुनेछ र हजुरको शिक्षामा भने केही लाभ प्राप्त गर्न सक्ने, प्रतियोगिता परीक्षामा पनि सफल हुने सम्भावना देखिन्छ। शैक्षिक क्षेत्र र शैक्षिक शिक्षाका दृष्टिले हेर्दा यो वर्ष राम्रै रहनेछ। यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूको स्वास्थ्यमा भने केही सामान्य समस्याहरू देखा पर्न सक्नेछन्। विशेष गरेर कार्तिक र फागुन महिनामा स्वास्थ्यमा केही समस्या देखा पर्न सक्ने हुँदा पनि यो महिना अर्थात् यी महिनामा विशेष सतर्क रहनुहोला र खानपिनमा ध्यान दिनुहोला र स्वास्थ्यमा लापरवाही भने नगर्नुहोला। यो वर्ष पारिवारिक स्थिति सामान्य रहनेछन्। परिवारका सदस्यबाट साथ सहयोग प्राप्त हुन सक्नेछ। परिवारमा राम्रै सम्बन्ध स्थापित भइरहन सक्नेछ। दाजुभाइबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिवारबाट राम्रो साथ सहयोग माया पाउने हुँदा यो वर्ष पारिवारिक स्थिति सामान्य रहन सक्ने देखिन्छ। वैवाहिक र प्रेम सम्बन्धका दृष्टिले पनि यो वर्ष सामान्य नै रहने देखिन्छ। बृहस्पतिको साथले गर्दा वैवाहिक सम्बन्ध राम्रै रहन सक्ने देखिन्छ। नयाँ सम्बन्धमा बाँधिने अवसर पनि प्राप्त हुन सक्नेछ। नयाँ सम्बन्धमा जोडिन सक्नुहुनेछ। सामान्यतया वैवाहिक र प्रेम सम्बन्ध पनि यो वर्ष सामान्य रहनेछ। यो वर्ष यात्रा गर्दा पनि केही संयमित रहनुपर्ने देखिन्छ। यो वर्षको साउन महिनामा स्थान परिवर्तन र यात्राको अवसर जुट्न सक्छ। त्यस्तै गरेर माघ महिनामा व्यर्थको यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसकारण यो वर्ष यात्रा गर्दा पनि सचेत रहनु जरुरी देखिन्छ। मैले यहाँहरू समक्ष विस्तृत रूपमा राशिफलको जानकारी दिइसके। कार्यक्षेत्र, व्यापार, पारिवारिक स्थिति, वैवाहिक सम्बन्ध, यात्रा, वैदेशिक रोजगार सम्पूर्ण कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी दिइसकेको छु र फेरि अन्त्यमा छोटकरीमा पनि यहाँहरूलाई यो वर्ष कस्तो रहनेछ, कुन महिना के कस्तो समस्या र राम्रो के नराम्रो हुनेछ भन्ने कुराको पनि जानकारी दिनेछु र अन्त्यमा हजुरहरूलाई यो वर्षलाई अझै लाभदायक बनाउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ ती उपायको बारेमा पनि जानकारी दिनेछु र शुभ अङ्क, शुभ रङको बारेमा पनि जानकारी दिनेछु। यो वर्ष बृहस्पति र केतु शुभ रहनाले पराक्रम बढ्ने, आफ्नो पेसाबाट प्रशस्तै लाभ हुने र सुख समेत बढ्नेछ। तर यो वर्ष राहु र शनि अशुभ फलदायी रहनाले भय, डर, त्रासको अवस्था रहने देखिन्छ। शत्रुहरू बढ्न सक्ने सम्भावना रहन्छ भने अनावश्यक खर्च बढ्न सक्ने र पाप कर्म समेत गर्न मन जाने हुन सक्छ। त्यसकारण शुभ फल प्राप्तिका लागि हानि र नोक्सानीहरू नहोस् भन्नका लागि भने शनि र राहुको शान्ति गर्नुपर्ने देखिन्छ। साथसाथै यो महिना, यो वर्षका केही महिनाहरूमा के कस्ता कुराहरू हुनेछन् ती कुराको बारेमा पनि जानकारी दिनेछु। र वैशाख महिना तपाईँको लागि धेरै लाभदायक बन्न सक्ने र सुख बढ्न सक्ने सम्भावना देखिन्छ भने जेठ महिनामा अप्रत्याशित धन लाभ हुन सक्ने सम्भावना रहन्छ। असारमा धननाशका साथै पीडा बेहोर्नुपर्ने हुन सक्छ। साउन महिनामा स्थान परिवर्तन र यात्राको सम्भावना देखिन्छ। भदौ महिनामा केही हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यस्तै गरेर असोज महिनामा शत्रु नाश र सुख प्राप्ति हुन सक्ने सम्भावना देखिन्छ। काममा पनि केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्तिक महिनामा स्वास्थ्य स्थितिमा केही समस्या आइपर्न सक्ने हुँदा खानपानमा ध्यान दिनुहोला र मान सम्मानमा पनि केही कमी आउन सक्ने सम्भावना देखिने हुँदा सतर्क रहनुहोला। र मङ्सिर महिनामा आर्थिक सङ्कटका साथै हानि हुन सक्ने सम्भावना देखिन्छ। सचेतता अपनाउनुहोला, सचेत रहनुहोला। पुस महिनामा शत्रु नाश हुन सक्ने र सुख वृद्धि हुन सक्ने सम्भावना रहन्छ। माघ महिनामा व्यर्थको यात्रा र धन नाश हुन सक्छ भने फागुन महिनामा स्वास्थ्यबारे चिन्ता बढ्न सक्छ र चैत महिना भने पाप कर्ममा मन बढ्नाले मानहानि हुन सक्ने, मान सम्मानमा कमी आउन सक्छ। त्यसकारण यी कुरामा केही अशुभ समयमा विशेष सचेत रहनुहोला र शुभ महिनामा त हजुरहरूको लागि महिना शुभ नै रहनेछन्। यो वर्ष व्यापारबाट सामान्य लाभ हुन सक्ने सम्भावना देखिन्छ र नोकरीमा पनि मान सम्मान बढ्ने वर्ष रहेको छ। यो वर्ष दाम्पत्य सुखका साथसाथै सन्तान सुख समेत मिल्न सक्ने सम्भावना देखिन्छ। कर्कट राशि हुनेहरूले 2081लाई अझै राम्रो बनाउनका लागि के गर्ने त, म उपायहरू पनि बताउनेछु। यो वर्ष अझै धेरै सफलता प्राप्त गर्नको लागि हजुरहरूले लगातार प्रयास गर्ने समय राम्रो रहेको छ। आफूमा भएको अल्छीपन, निराशापनलाई हटाउने कोसिस गर्नुहोला। आफूलाई एकदमै बिजी राख्ने कोसिस गर्नुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, अत्याधिक बोझ लिएर नबस्नुहोला र आफूलाई पनि माया गर्ने कोसिस गर्नुहोस्, आफ्नो स्याहार सुसार गर्नुहोस्, आफ्नो केयर गर्ने कोसिस गर्नुहोला र सबै कुरा छोडेर सफलताको लागि अघि बढ्न थाल्नुहोस्। यो वर्ष तपाईँको लागि अझ लाभदायक बन्दै जान सक्नेछ। र विद्यार्थीहरूको लागि पनि यो वर्ष भने सोसल मिडियाबाट टाढै रहने, फोन आदिबाट धेरै टाढा रहने कोसिस गर्नुहोस्। टाइम वेस्ट गर्ने खालका कुनै पनि कुराहरू नगर्नुहोला जसले शिक्षामा नराम्रो असर गर्न सक्छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय आए तापनि सामान्य कामले गर्दा तपाईँको समय बर्बाद सँगसँगै करियरमा पनि केही समस्या आइपर्न सक्छन्। विद्यार्थीहरूले विशेष गरेर सोसल मिडिया र ग्याजेटबाट पनि टाढै रहनुपर्ने हुन सक्छ। र साथसाथै यो वर्षलाई अझै राम्रो बनाउनको लागि तपाईँले सोमबारको व्रत बस्नुहोस्। शिवको उपासना गर्ने, रुद्राभिषेक गर्नाले पनि यो वर्षलाई राम्रो बनाउन सक्नुहुन्छ। र ओम नमः शिवाय मन्त्र उच्चारण कम्तीमा पनि 11 पटक दैनिक गर्नुहोस्, घरबाट बाहिर निस्कनुभन्दा अगाडि नै। र प्रत्येक सोमबार चन्द्रमालाई अर्घ दिनुहोला। यसले गर्दा तपाईँको समय अझै राम्रो बन्न सक्नेछ र तपाईँको लागि शुभ अङ्क रहनेछ यो वर्ष 2, 5 र 7 र शुभ रङ सेतो, हरियो र कलेजी रहनेछ र शुभ बारहरू सोमबार, मङ्गलबार र बिहिबार रहनेछन्। हवस् त, यहाँहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गरिसकेको छु। 2081 साल कर्कट राशि हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ ती कुराको बारेमा विस्तृत जानकारी दिइसके। कुन महिना तपाईँको लागि लाभदायक बन्नेछन्, कुन महिना तपाईँको लागि असहज र हानि नोक्सानी हुन सक्ने समय रहनेछ र साथसाथै कार्यक्षेत्र, व्यापार, आर्थिकका दृष्टिले, स्वास्थ्यका दृष्टिले, शिक्षाका दृष्टिले यो वर्ष कस्तो रहनेछ ती कुराको बारेमा पनि चर्चा गरिसकेको छु। शुभ अङ्क, शुभ रङ र साथसाथै उपायहरू पनि बताइसकेको छु। यसलाई मूल्याङ्कन गर्ने कोसिस गर्नुहोस् र यसलाई अनुसरण गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँले यो वर्षलाई अझ लाभदायक बनाउन सक्नुहुनेछ। र यस्तै उपयोगी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। मन परेमा लाइक, सेयर अवश्य गरिदिनुहोला र केही सुझाव सल्लाह भएमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। यहाँहरूको यो 2081 साल अझै फलदायी बन्दै जाओस्, आँटेका कामबाट लाभ प्राप्त गर्न सक्नुहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, सुखमय बितोस्। शुभमस्तु।